नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, न्यायालयमा देखिएको विवादको समाधान के हुन सक्छ, यति बेला आम जनताको चासो छ। न्यायालय विगत लामो समयदेखि बन्दको अवस्थामा छ, विशेष गरी बार आन्दोलनमा छ, बार इकाइहरू आन्दोलनमा छन्, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै। राजीनामा मात्रै उत्तम विकल्प हुन सक्छ? बार र बेन्चको सम्बन्ध के हो र यसको समाधान के हुन सक्छ? र विशेष गरी राजीनामा सँगसँगै अर्को विषय पनि यसमा थपिएको थियो, जुन विषय अहिले छायामा परेको छ, न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन। यो प्रतिवेदनले के भन्छ र यो प्रतिवेदनपछि आएको उभारले यति बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गरिएको छ भनिएको छ र चोलेन्द्र शमशेर पछि हुने न्यायाधीशहरूको राजनीति पनि हो भनेर भनिन्छ। वास्तवमा यो आन्दोलन के हो र यसको समाधान के हुन सक्छ न्यायालयभित्रको र न्यायालय शुद्धिकरणका लागि के गर्यो भने उपयुक्त हुन सक्छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ नेपाल कानुन समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधान। स्वागत छ सर,
धन्यवाद यहाँलाई, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ हजुर।
बारको आन्दोलन नेपाल ल सोसाइटीले कसरी हेरेको छ?
सर्वप्रथम त यहाँले जुन यो प्रश्न राख्नुपर्ने अवस्था आयो, यो नै अलिकति हामीले दुःखदायी रूपमा लिनुपर्छ, ताकि नेपालको न्यायपालिका 70 वर्षदेखि निरन्तर रूपमा हामी कहाँ अहिले दलहरू, सरकार र सदनहरूलाई पनि एउटा गार्जियनको रूपमा बसिरहेको न्यायपालिका र सम्पूर्ण नागरिकले यसलाई भगवानको रूपमा पूजनीय गरेको र न्यायले हामीलाई न्याय पाउँछ भनेर आस्था जुन 70 वर्षको मेहनत थियो र आज अहिले यहाँले भन्नुभयो जस्तै गरिकन सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाजीको उहाँको व्यक्तिगत कारणले गर्दाखेरि आज जुडिसियरीमाथि अथवा न्यायपालिकामाथि सम्पूर्ण 3 करोड नागरिकहरू चासोको विषय र सबैले अहिले प्रतिवाद गरेको विषय सुन्न आयो। र यसलाई अहिले हामीले अपेक्षा गरेका थियौँ कि यो संविधान जारी भइसकेपछि जे जस्ता हिजोका दिनमा विकृतिहरू आयो, हिजो पनि नआएको होइन, आएको थियो, ती विकृतिहरूलाई चाहिँ अबका न्यायपालिकाको नेतृत्वहरूले सुधार्दै जानेछ भन्ने अपेक्षा गरेका थियौँ। र अहिले करिब करिब 30 जनाभन्दा बढ्ता प्रधान न्यायाधीश भइसक्नु भएको छ, 30 जना चाहिँ जुन हुनुभएको छ अवधिमा, र त्यो 30 जना प्रधान न्यायाधीशको कन्ट्रिब्युसनले आजको दिन आएको छ।
70 वर्षको अवधिमा
न्यायपालिकालाई कसरी हामीले आधुनिकीकरण गर्ने, कसरी सबै नागरिकको सहज पहुँच बनाउने, कसरी न्यायपालिका चाहिँ सुलभ र सस्तो बनाउने, जसले गर्दा सबै नागरिकले चाहिँ न्याय आवश्यक पर्यो भने न्यायपालिकामा गएर
न्याय पाउन।
न्याय पाउन् र चाँडै पाउन् भन्ने एउटा हाम्रो अपेक्षा थियो। त्यसको लागि धेरै कार्यक्रमहरू परिचालन भएको थियो। पञ्चवर्षीय योजना, वार्षिक योजना लगायतका धेरै कार्यक्रमहरू बन्यो र आजको दिनसम्म आइपुगेको छ। तर दुर्भाग्य भनौँ, अहिलेको सम्माननीय प्रधान न्यायाधीशज्यू 3 वर्ष अगाडि प्रधान न्यायाधीश भइसक्नु भएपछि न्यायपालिकाको सुदृढीकरणको विषयहरू उच्चारणै हुन पाएन, एउटा दुःखदायी छ। अहिले पञ्चवर्षीय योजना, वार्षिक योजना र प्राविधिक विषयहरूको केही निरन्तरता पाइरहेको अवस्था हामी पाएका छौँ। तर अहिले बौद्धिक हिसाबले संवाद गर्ने र बौद्धिक हिसाबले छलफल गर्ने र न्यायाधीश र कर्मचारीहरूको बौद्धिक विकास गर्ने कार्यक्रमहरू जिरोमा गयो, एउटा यो भयो। दोस्रो के भयो भन्दाखेरि चाहिँ बार र बेन्चको जुन सम्बन्ध हुनुपर्ने थियो, हामीले उहाँलाई अनुरोध गरेका थियौँ। मैले यसमा हजुरलाई जोडौँ, नेपाल कानुन समाज, नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत भएर हामीले लामो 40 वर्षदेखि कसरी यो न्यायपालिकालाई सुदृढीकरण गर्ने, कसरी जनआस्था वृद्धि गर्ने, कसरी क्षमता अभिवृद्धि गर्ने भन्ने विषय निरन्तर हामी सहकार्य गर्दै आएका छौँ। र यही नाताले हामी सहकार्यको नाताले हरेक प्रधान न्यायाधीशज्यू जब नियुक्ति हुनुहुन्छ उहाँलाई हामीले फुलगुच्छासहित स्वागत गर्न जान्छौँ र फेरि भइसकेको प्रधान विदाई गर्ने हाम्रो परम्परा छ। हामी भन्छौँ कि तपाईँहरूको पालामा यति काम त गरिदिनु पर्यो है, अनुरोध गर्छौँ। त्यही क्रममा अहिलेको सामान्यज्यूलाई पनि हामीले अनुरोध गरेका थियौँ। र हामीले के अनुरोध गरेका थियौँ भन्दा संविधान बमोजिम र न्याय प्रशासनसँग आवश्यक कानुन अनुसार चाहिँ अलिकति यसलाई सहज न्याय प्रवाह गर्ने अवस्था, बार र बेन्चको एउटा मित्रता, तपाईँले एकै भाषामा बार र बेन्च दुई एउटा रथको दुई पाङ्ग्रा भन्ने हिसाबले कमसेकम न्यूनतम एक महिनामा फुल कोर्ट बस्ने, जति पनि न्यायपालिकाप्रति, चाहे त्यो मान्य न्यायाधीशहरूप्रति होस्, चाहे त्यो सरकारी न्यायपालिका कर्मचारी होस्, चाहे बारका कानुन व्यवसायहरूको बिचको जति पनि केही कमी कमजोरी छ भने त्यसलाई बार र बेन्च बस्ने र त्यसलाई फुल कोर्टबाट त्यसलाई छलफल गर्दै सम्पूर्ण न्यायाधीशहरूको सहभागिता र सहकार्यमा जानुभयो भने नेतृत्वको विवाद आउँदैन, जुन कुरो हिजो पनि हुन सकेका थिएन।
के अनुरोध गर्नुभएको थियो?
तपाईँको लामो समय छ, त्यस कारण तपाईँले गर्नुहोस्। तपाईँलाई हामी नेपाल कानुन समाज सहयोग गर्न तयार छौँ, हिजो पनि गरेका छौँ, आज पनि गर्छौँ, भोलि पनि गर्छौँ भनेका थियौँ। तर संजोग के पर्यो भन्दा उहाँले 6 महिनासम्म के पनि गर्नु भएन, कसैलाई के पनि भेट्दा पनि भेट्ने, के पनि गर्नु भएन। र 6 महिनापछि चाहिँ अब के गर्नुहुन्छ भन्ने आश गर्दाखेरि चाहिँ उहाँले केही कामहरू दौरानमा हेर्दै जाँदाखेरि चाहिँ उहाँहरू जुन हामीले अपेक्षा गरेको भन्दा उल्टो बाटो उहाँ हिँड्नुभयो र कसैसँग पनि सल्लाह नगर्ने, आफ्नो केही सीमित व्यक्तिहरूसँग मात्रै छलफल गर्ने र मुख्य न्यायाधीशज्यूहरू जो उहाँ गार्जियन हुनुहुन्छ उहाँहरू कसैसँग नभेट्ने, खालि केही सीमित व्यक्तिहरूसँग भेट्ने।
सीमित व्यक्ति भनेको तपाईहरुले थाहा पाए अनुसार कस्तो खालका व्यक्तिहरू?
यसमा हामीले हुन त यो त अब अहिले त 2 महिनादेखि त मिडियामा धुरो आइरहेको छ, नाम आएको छ, फोटो छापेको छ, उसको सम्पत्ति छानबिन गर्नुपर्छ भनिरहेको छ। त्यसमा मैले धेरै म जान चाहन्न, तर मैले भने कि मैले फेरि भन्छु, हामीले नेपाल कानुन सभाले कार्यक्रम गरेकै फोरमहरूमा वरिष्ठ कानुनविदहरू र वरिष्ठ पत्रकारज्यूले भन्नुभएको छ, उहाँको जति पनि अलिकति अब सीमित व्यक्तिहरू भन्छ, अझै यसलाई मैले उहाँको भाषामा मैले अब अरू अरू शब्दहरू मैले बोल्न चाहन्न, किनकि धेरैले बोलिसकेका छ। बिचौलिया भन्ने शब्दहरू, उहाँको आर्थिक प्रलोभन गर्ने शब्दहरू धेरै आएका छन्, म त्यतिर जान चाहन्न, किनकि धेरै मान्छे यो भन्दा भन्दा थाकिसक्यो। स्वयं नेपाल बारको अध्यक्षज्यूले बिचौलियाको संरक्षक र नेता भनिसकेपछि त्योभन्दा अरू के भन्ने? स्वयं सर्वोच्च बारको अध्यक्षज्यूले भ्रष्टाचारी प्रधान न्यायाधीश राजीनामा दियो भनेर नारा लगाइरहनु भएको छ। अब त्योभन्दा अब हामी बोल्नु शब्दहरू छैन, त्यो भन्नुहुन्थ्यो हुन्थ्यो मलाई लाग्दैन। तर मैले के भनेको छ भने हामी त्यतिखेर पनि आश गरेका थियौँ कि उहाँले ती बिचौलियाको, उहाँहरूको भाषाको बिचौलियाको न्यायकीहरूसँग भेट्ने, त्यो बिचौलियाको सर्कलबाट आएको व्यक्तिहरूलाई मात्रै भेटेर काम गर्दाखेरि चाहिँ अरू न्यायाधीशहरू उहाँले आफ्नो विश्वासमा लिन सक्नु भएन। स्वयं 19जना न्यायाधीशहरू हुनुहुन्छ, उहाँले नियुक्ति गरेर 7-8 न्यायाधीश हुनुहुन्छ, उहाँले पनि सहयोग गर्न सक्नु भएको छैन। आज 22-23 दिन भइसक्यो बेन्च बहिष्कार गरेर प्रधान न्यायाधीशले तोकेको बेन्चमा अरू न्यायाधीशहरू नबस्ने, जो प्रधान न्यायाधीशको मातहतमा भएको न्यायाधीशहरूले स्वयं उहाँलाई गएर के भन्नुभयो भन्दाखेरि चाहिँ अब तपाईँलाई हामी सहयोग गर्न सक्दैनौँ, तपाईँले राजीनामा दिनु पर्यो, निकास दिएर न्यायपालिकाको जनआस्था बचाउनु पर्यो भन्न सक्ने अवस्था आयो नि। हिजोसम्म के थियो, मैले त करिब करिब 20-22 जना प्रधान न्यायाधीशसँग काम गरेँ 40 वर्षको दौरानमा, कुनै पनि प्रधान न्यायाधीशलाई न्यायाधीशहरूले I contact गरेको मैले पाइनँ, औँला ठड्याएको मैले पाइनँ, राजीनामा दियो भन्ने अवस्था त थिएनै थिएन।
तर यसभन्दा अगाडिका तीनटा न्यायाधीशको एउटा अस्वीकृत भएका न्यायाधीश, एउटा महाअभियोग लगाउने तयारीमा रहेको, त्यो त छ त, नजिर त छ नि, होइन र?
होइन, म त्यतातिर जान चाहन्न। त्योलाई चाहिँ म हो कमी कमजोरी थियो होला, तर अहिलेको अवस्था र त्यो अवस्था फरक छ।
के हो त त्यसो भए?
त्यो अवस्थामा जस्तो तपाईँले मैले यसमा जोडिहाल्नुभयो, माने दीपक राज जोशीज्यूको अवस्था जसरी तपाईँले भन्न खोज्नु भएको महाअभियोग लगाइयो भनियो, अहिले स्वयं योभन्दा अगाडिको प्रधान न्यायाधीशले अन्तर्वार्ता दिइराख्नु भएको छ त्यसमा त यो चाहिँ के राजनीतिक दलहरूले आर्थिक प्रलोभनमा परेर उहाँलाई चाहिँ अस्वीकृत गरियो भनेर उहाँ स्वयं बोलिरहनु भएको छ, टिभीमै बोलिरहनु भएको छ, मिडियामा आइरहनु भएको छ।
अहिलेको अवस्था के हो, त्यो अवस्था के हो त त्यसो भए?
त्यसैले म त्यतिर जान चाहन्न, किनकि त्यसमा फेरि अहिलेकै प्रधान न्यायाधीशको पनि संलग्नता छ। 10 महिना उहाँले जुन थप्नुभयो नि उहाँको पिरियड, देवराज जोशीजीको अवधि पनि 10 महिना अहिलेको प्रधान न्यायाधीशले लिइरहनु भएको छ। त्यो किन भयो भन्दा त्यो 10 महिना हटाउनलाई पनि अहिलेको प्रधान न्यायाधीशले लगानी गर्नुभयो, दलहरूले लगानी गर्नुभयो, त्यसको प्रतिफल पाइरहनु भएको छ भनेर अहिले उहाँ मिडियामा आइरहेको विषय हो नि यो त।
एउटा कुरा आउँछ नि, बार र बेन्चको सम्बन्ध नङ मासुको सम्बन्ध हो भनेर भनिन्छ होइन? बार बिना बेन्च पनि सम्भव छैन र बेन्च बिना बार पनि सम्भव छैन। त्यही अवस्था, त्यो खालको नङ र मासुको सम्बन्धमा दरार आउनुको पछाडि, राजीनामा माग्नुको पछाडि के साँच्चीकै राजीनामा नै सल्युसन हो त? व्यक्ति मात्रै त्यहाँ हाबी भएर यो अवस्था आएको हो त न्यायालयमा?
अब मलाई हजुर मार्फत म सबैलाई के भन्न चाहन्छु भन्दा प्रतिवेदनहरू पटक पटक आयो र अन्तिम प्रतिवेदन चाहिँ माननीय हरिकृष्ण कार्कीको नेतृत्वमा आयो, जुन प्रतिवेदन चाहिँ अहिलेको प्रधान न्यायाधीशज्यूले नै धेरै न्यायपालिकाप्रति जनगुनासो आयो भनेर उहाँ स्वयंले माननीय हरिकृष्ण कार्की र माननीय प्रकाश मानसिंह रावज्यू र नेपाल बारको अध्यक्ष सचिव, सर्वोच्च बारको अध्यक्ष सचिव लगायत माननीय अधिवक्ता लगायत सबै कानुन मन्त्रालयको सचिव लगायत सबै राखेर कमिटी गठन गरे हो नि। त्यसमा त उहाँ आफै स्वयंले म न्यायपालिका सुदृढीकरण गर्छु भनेर कमिटी गठन गर्ने होइन। कमिटी गठन गरिसकेपछि समिति प्रक्रिया पुरा रिपोर्ट बुझाउनु भयो उहाँहरूले। रिपोर्ट बुझाएको एक हप्तामै उहाँले कमिटमेन्ट गर्नुभयो। रिपोर्ट बुझिसकेपछि म यसलाई तत्काल लागू गर्छु भन्नु उहाँले र फर्मली भन्नु मिडिया पनि आयो। त्यसको मेन कामहरू, मेन विषय के थियो भन्दा अहिले चाहिँ यो विषय चाहिँ प्रधान न्यायाधीश केन्द्रित छ। सम्मान्य प्रधान न्यायाधीशप्रति त्यो समितिको कमिटीको अविश्वास रह्यो।
तपाईँले यो भनिरहँदाखेरि 2064 सालको श्रीहरि अर्यालको प्रतिवेदन, रामप्रसाद श्रेष्ठको प्रतिवेदन 2066 सालको र गिरीशचन्द्र लालको प्रतिवेदन 2072 सालको प्रतिवेदनलाई आधार मानेर त्यसलाई अध्ययन गरेर हरिकृष्ण कार्की संयोजक रहेको प्रतिवेदन सार्वजनिक भएको हो, हैन? ती तीनटा प्रतिवेदन र यो प्रतिवेदनमा फरक के हो त? त्यसो भए न्यायालयभित्रको सुशासन, विशेष गरी विकृति विसङ्गति त्यो बेला पनि थियो, त्यो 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 प्रतिवेदनले पनि बताउँछ भनेपछि यो प्रतिवेदनले पनि त्यही बताएको छ।
म हजुरलाई एक अनुरोध गरौँ, यहाँले जुन ती चारवटा प्रतिवेदन भन्नुभयो, योभन्दा अगाडिको प्रतिवेदनहरू चाहिँ ओभरअल न्यायपालिकाको सुदृढीकरण कसरी गर्ने अहिले हजुरले भनिसक्नु भएको छ। न्यायपालिकामा केही आर्थिक प्रलोभनले गर्दाखेरि सेवाग्राहीले सेवा टाइममा नपाउने, सेवा महँगो पर्ने र पाउनु पर्नेले सेवा नपाउने, नपाउनु पर्ने सेवा पाउने, जसमा कानुन व्यवसायहरू पनि अनुशासनमा बस्न सकेन र न्यायपालिकाको न्यायाधीश र कर्मचारी अनुशासनमा बस्न सकेन भन्नेमा केन्द्रित थियो पहिलाकोमा।
पहिलाकोमा
अहिलेकोमा के आयो भने यसमा अलिक फरक छ।
के छ?
त्यो प्लस अहिले मैले भनेका प्लस पहिलेकोमा न्यायपालिकाको नेतृत्वमाथि धेरै प्रश्न उठेको थिएन पहिलेको तिन चार रिपोर्टमा। यो
थियो त कार्कीको प्रतिवेदनले औँलाएका 15 वर्ष पहिलेदेखि भएका जुन प्रतिवेदन अध्ययनहरू छन् सेम नै हुन् नि, त्यो कतैबाट टिपेर लिएर आएका त छैनन्।
मैले भने नेतृत्व मैले भने त होइन, मैले फेरि हजुरलाई भने पहिलाको चाहिँ संस्थाप्रति लक्षित थियो, ओभरअल संस्थाप्रति लक्षित थियो। अहिलेको संस्था प्लस नेतृत्वप्रति लक्षित छ। अब अहिले सुन्नु, यसमा मैले हजुरलाई अनुरोध गर्न खोजेको के हो भने यसमा चाहिँ अब यहाँ तपाईँहरूले रिपोर्ट र मिडियामा आए अनुसारको चाहिँ अहिलेको सामान्य प्रधान न्यायाधीशज्यूले पहिलो काम तिन चारवटा काम गर्नुभयो जसप्रति कसैको पनि आस्था भएन।
नेतृत्वप्रति कसरी लक्ष्य? कुन कुन काम, कुन कुन काम?
नम्बर एक पेशी तोक्दाखेरि नै आर्थिक चलखेल भयो भन्ने उठ्यो। पेशी तोक्दाखेरि नै हो। अब आर्थिक चलखेल कसरी भयो त्यो उहाँलाई जानकारी होला, त्यो रिपोर्टमा बोलिएको छ।
ओके।
दोस्रो, उहाँ आफैले जुन जुन मुद्दाहरूमा चाहिँ अलिकति उहाँले वार्ता गर्न सजिलो हुन्छ अथवा उहाँको आर्थिक प्रलोभनहरू आउन सक्ने सम्भावना छ, त्यो मुद्दा आफै हेर्ने, किन आफै तोक्ने भयो नि त। दोस्रो चाहिँ अनि उहाँ मार्फत केही न्यायाधीशहरूमा मुद्दा तोक्न लगाएर पनि आर्थिक व्यवस्थापन गर्ने, यो चाहिँ आर्थिक पार्टमा भयो। अर्को पोलिटिकल मुद्दाहरू जुन तपाईँले सुन्नु भएको संसद विघटन लगायत केही मुद्दाहरू पनि उहाँहरू आफै र आफूले मानेका न्यायाधीशलाई मात्रै तोक्ने भन्ने यो 5-7 वटा कारणले गर्दा चाहिँ धेरै विवादमा आयो। त्यसपछि यो रिपोर्टले के भन्यो भन्दाखेरि चाहिँ प्रधान न्यायाधीश ठिक हो भने संविधानले र कानुनले के भन्छ भन्दाखेरि चाहिँ प्रधान न्यायाधीश किन हुने भन्दा प्रधान न्यायाधीश त्यस्तो व्यक्ति हुनुपर्छ जो सर्वमान्य, कानुनभन्दा माथि सबैले मान्ने उच्च नैतिक भएको व्यक्ति प्रधान न्यायाधीश हुनुपर्छ भनेर संविधानमा अरूमा लेखेको छैन। प्रधानमन्त्रीमा, राष्ट्रपतिमा, सभामुखमा त्यो भाषा छैन। प्रधान न्यायाधीशको पदमा चाहिँ त्यो भाषा छ। त्यस्तो व्यक्ति नियुक्त हुनुपर्छ जो सर्वमान्य उच्च नैतिक भएको व्यक्ति हुनुपर्छ लेखेको छ त्यहाँ संविधानमा।
तर आम जनताले मान्ने होइन, सर्वमान्य भनेको सुनवाई त भएको हो चोलेन्द्र शमशेरको।
सुन्नुहोस् न त त्यहाँ सुन्नु, फेरि म त्यसमा आउँछु, त्यसमा आउँदैछु म।
ओके।
त्यस कारण त्यस्तो व्यक्ति हुनुपर्छ भनेको सामान्य कानुनभन्दा माथि। अब यदि माथि भएर तल झऱ्यो भने फेरि कानुन ठिक गर्नु पऱ्यो नि। फेरि त्यहाँ नि हामीले अपेक्षा गरेको मैले अहिले भने जस्तो गरिकन, तर यदि त्यो व्यक्ति संविधानले कल्पना गरे अनुसार हुन सकेन भने त्यसलाई कारवाही गर्नुपर्छ भनेर फेरि संविधानले व्यवस्था गरेको छ नि त फेरि त्यहाँ। त्यसको लागि नै महाआयोगको व्यवस्था राखेको छ त त्यहाँ, होइन? त्यस कारणले महाआयोगको व्यवस्था एउटा छ।
ओके, म आउँछु महाभियोगमा।
तपाईँले अहिले भने जस्तो यो किन यो अवस्था आयो तपाईँको प्रश्न थियो नि। त्यसैले मैले के भने भने यदि उहाँले ती अहिले मैले भनेका विषयहरूमा 19 जना न्यायाधीशहरूलाई विश्वास दिन सकेको भए, नेपाल बारलाई विश्वास दिलाउन सकेको भए र नेपाल बार र बेन्च सर्वोच्चको बेन्चको चाहिँ महिनैपछि मिटिङ बसेको भए हामी कहाँ यस्तो यस्तो विषय आयो, अब के गरौँ, मुद्दा तोक्दा म के गरौँ, होइन, अब न्याय परिषदको मिटिङ बस्दा म के गरौँ, अथवा संवैधानिक परिषदको सदस्यको जाँदा म के गरौँ भनेर त्यो परिवार हो नि, बार र बेन्च त परिवार हो नि, त्यो बार र बेन्चको नेता नै प्रधान न्यायाधीश हो, होइन भयो।
त्यसमा त्रुटि भयो।
त्यो के हो भने उहाँले कसैलाई सम्पर्क नगरिकन व्यक्तिगत लाभ र इच्छाको जुन बलको भरमा उहाँले काम गर्दा उहाँले कसैले साथ दिएन,
भनेपछि प्रधान न्यायाधीशले बार र बेन्चको सम्बन्धलाई जसरी सन्तुलित गरेर लैजानु पर्ने थियो त्यो गर्न सक्नु भएन हो।
भएन, त्यो अवश्य भएन। हामीले अपेक्षा गरेका थियौँ। त्यसमा एउटा तिन चारवटा कुरा देखियो हामीले, त्यो उहाँको कमजोरी पनि भयो, व्यक्तिगत क्षमता पनि देखिएन। योभन्दा अगाडिको प्रधान न्यायाधीशको विवाद आएको थियो त त्यतिखेर बारसँग र सम्बन्धित पूर्व प्रधान न्यायाधीशहरूसँग, किन पूर्व प्रधान न्यायाधीशहरू त गार्जियन हो नि त, त्यसमा कसैलाई मन पराउनु नपराउनु उहाँको निजी कुरा होला, तर जिन्दगीभर न्यायपालिका खर्च गरेको पूर्व प्रधान न्यायाधीश अझै पनि 15-20 जना त हुनुहुन्छ नि त, उहाँहरूलाई कहिले इग्नोर गर्नु, उहाँले सधैँ इग्नोर गर्नुभयो। र यो समस्या आजको मितिसम्म पनि उहाँले आजको मितिसम्म राजीनामा बाहेक विकल्प छैन भनिरहँदाखेरि पनि उहाँले कुनै गार्जियनलाई उहाँले कल गर्नु भएको छैन। अब म के गरौँ, यो न्यायपालिका मेरो मात्र होइन, 3 करोडको नेपाली न्यायपालिका हो भनेर न बेन्च 19 जनासँग बस्नुहुन्छ, न बारसँग बस्नुहुन्छ, न पूर्व प्रधान न्यायाधीशहरूसँग बस्नुहुन्छ, न उहाँले यो न्यायपालिकाको धरोधर विभिन्न वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ नि, कसैलाई टेर्नु भएन।
तर प्रधान न्यायाधीशले त दुई पृष्ठ लामो वक्तव्य निकालेर तिमीहरू वार्तामा आओ, संवाद गरौँ, बार र बेन्चको सम्बन्ध नङ र मासुको सम्बन्ध हो, यसलाई टुक्रिन दिन हुँदैन आह्वान गर्दा गर्दै बारले तैँले राजीनामै दिनपर्छ भनेर चाहिँ हट्टी कस्नु के हो त त्यसो भए?
अनि यस्तो चाहिँ म तपाईँलाई छाली छाली सम्झाउन चाहन्छु। राजा वीरेन्द्रले पनि उहाँले दबाउँदै जानुभयो, अब म अब दबाउन सक्दिनँ भनेपछि वार्ता आह्वान गर्नुभयो नि उहाँले। अब अहिलेको सामान्य प्रधान पनि त्यही हो, उहाँले सबै प्रक्रिया पुरा गर्नुभयो। तपाईँले हेर्नुहोस् त, आज 23-24 दिन भइसक्यो आन्दोलन भएको, तपाईँले नेपाल बार अहिले त्यहाँ दिनमा 700-800 मान्छे हुनुहुन्छ, त्यो 700-800 मान्छे कानुन व्यवसाय मात्र नेपालमा 20,000 कानुन व्यवसाय हुनुहुन्छ नि। त्यसो भए 20,000 जना कानुन व्यवसायमा 700-800 मात्रै छ, अरू 19,000 त मेरो मान्छे भन्नु मिल्छ र प्रधान न्यायाधीशज्यूले? त्यो त होइन होला नि। त्यस कारण मैले के भन्छु भने नेपाल बारले आह्वान गरेर सबै तपाईँ 87 बार युनिटमै आन्दोलन गरिरहेको अवस्था एउटा, अनि न्यायाधीश समाज त प्रधान न्यायाधीश समाज हो नि त, न्यायिक समाजले विज्ञप्ति जारी गरेर राजीनामा नै विकल्प भनिसक्नु भएको छ उहाँहरूले।
होइन।
पूर्व न्यायिक समाज जो अहिलेसम्म जति पनि पूर्व न्यायाधीश उहाँहरू सबैले भनिसक्नु भएको छ, र अनि जति पनि कानुन व्यवसायी अथवा नागरिक नेपाल कानुन समाज लगायत जति नागरिक समाजहरू छ सबैले राजीनामा मात्रै विकल्प किन भन्नु पर्यो होला त? अब अहिले यो अवस्थामा तपाईँले हेर्नुहोस् त, अहिले नेपाल बारले आन्दोलन गरिरहेको छ, उहाँ यतिसम्म आँट गरिरहनु भएको छ कि त्यो मैले फेरि भने हिजो त्यो पञ्चहरूले गरेको जुन कल्चर उहाँले देखिरहेको छ अहिले। अब अहिले नारी सडकमा केही 150 जना तपाईँले अब मिडियाको भाषामा भिजिल्यान्ते भन्ला, अब अरू मतियार भन्ला, होइन, विभिन्न भाषा म त्यो गरेको चाहन्न, सबै नेपाली नागरिक हुने हो हुनुहुन्छ उहाँहरू, म सम्मान गर्छु उहाँलाई। तर उहाँले के बुझ्नु पर्यो भने म कसलाई सहयोग गर्दैछु, किन सहयोग गर्दैछु भन्ने कुरा बुझ्नु पर्यो। र अहिले फेरि अर्को तपाईँको यही फोरम मार्फत भनिदिन्छु कि अहिले सडकमा मात्रै होइन, नेपाल बार एसोसिएसनमा पनि उहाँले केही पदाधिकारीलाई आर्थिक प्रलोभनमा म तपाईँलाई न्यायाधीश बनाइदिन्छु, म तपाईँलाई विभिन्न प्रलोभन दिन्छु भनेर, जस्तो मैले सुन्ने छु, म त चिन्दिनँ त्यस्तो व्यक्तिहरू, म सुन्ने रुद्र भन्ने एकजना व्यक्ति हुनुहुन्छ अरे, म त सुन्दिनँ, भर्खरको केटा होला सायद, म चिन्दिनँ त्यो रुद्र भन्ने व्यक्तिले प्रधान न्यायाधीशलाई बचाउनुपर्छ भनेर बारभित्रै आन्दोलन गरिरहेको छ, म सुन्छु। उहाँले नेपाल कानुन समिति विज्ञप्ति जारी गरिसकेपछि विज्ञप्ति विरुद्धमा नेपाल कानुन समाजलाई उहाँले खण्डन, उहाँले आरोप लगाइरहनु भएको छ अरे। यस्ता
23-24 दिनसम्म न्यायालय बन्द हुनु, आम उपभोक्ताले न्याय नपाउनु, न्यायालय कुरेर बस्नुपर्ने स्थिति। बार र बेन्चको सम्बन्धको अघि कुरा गरेका थियौँ नि। बार भनेको त बारका पदाधिकारी भनेका अधिवक्ताहरू भनेका त बहस पैरवी गर्ने हो नि। प्रधान न्यायाधीशको राजीनामा माग्दै हिँड्नु सही छ भने?
सुन्नु, फेरि मैले अनुरोध गरेँ, जब अरू न्यायाधीशहरूले कमी कमजोरी भयो भने प्रधान न्यायाधीशले ठिक गर्ने हो, कारवाही गर्ने हो। प्रधान न्यायाधीश नै त्यो गल्ती गर्नुहुन्छ भने कसरी ठिक गर्ने हो नि? अब तपाईँले भन्नुभयो महाअभियोग किन नलगाउने होइन, त्यस कारण सुन्नु न, त्यस कारणले अहिले प्रधान न्यायाधीशलाई यदि महाअभियोगभन्दा विकल्पमा जाने हो भने राजीनामाको लागि दबाब दिने हो।
होइन, म त्यहाँ आउँछु, अहिले आउँछु। राजीनामा किन दिने त त्यसो भए? उहाँले किन राजीनामा दिने?
सुन, त्यही त मैले अघि भने नि, न्यायपालिकाको जनआस्था वृद्धि गर्ने काम त प्रधान न्यायाधीशको हो नि त। र राजीनामा किन दिने भन्दाखेरि उहाँले आफूसँग भएको सम्पूर्ण 20 जना न्यायाधीशलाई पनि उहाँले सहकारी गर्नुपर्ने हो नि त।
तर अहिले राजीनामा दियो भने त प्रधान न्यायाधीशले उहाँको भाषामा गलत नजिर बस्छ नि सर। गलत नजिर बसाल्न खोज्दै हुनुहुन्छ तपाईँहरू?
त्यो म होइन, तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अहिले 30 जना प्रधान न्यायाधीशमा 29 जनाको राजीनामा किन मागिएन त? यो पहिलोपल्ट हो राजीनामा मागेको त। तपाईँले त्यो बुझ्नु पर्यो नि। 29 जना प्रधान न्यायाधीशको राजीनामा मागे तपाईँले सुन्नु भएको छ? छैन त। यो प्रधान न्यायाधीशको राजीनामा माग्नु कारण किन आयो होला? अहिले त्यत्रो तपाईँले मिडिया हेर्नु भने त 5-10 हजार पेज भइसक्यो होला नि, मिडियामा कम्पाइल गर्ने हो भने त 10,000 पेजको रिपोर्ट पढ्नुहोस् नि तपाईँले, किन राजीनामा माग्नु पर्यो भन्ने कुरा त ती छ त। त्यस कारणले तपाईँले के बुझ्नु पर्यो भने त्यस्तो अवस्थामा त राजीनामा मागिन्छ जुन बेला विकल्प छैन। सम्बन्धित घरको अभिभावकले नै गल्ती गरेपछि त राजीनामा बाहेक अर्को विकल्प छैन नि त। अनि
त्यसो भए दुई पटक संसद विघटन भयो, त्यसलाई पुनर्स्थापित गर्यो अदालतले, त्यसलाई आम जनताले सपोर्ट गरेको अवस्था थियो, बारले पनि सपोर्ट गरेको थियो, तपाईँहरूले पनि सपोर्ट गर्नुभयो। नराम्रै काम गरेको हो त चोलेन्द्र शमशेर राणाले?
सुन्नुहोस्, फेरि तपाईँहरू भ्रममा हुँदो रहेछ। फेरि चोलेन्द्र शमशेर राणाज्यूले सर्वोच्चमा आएदेखि आजसम्मको तपाईँले उहाँले गरेको फैसलाहरू अध्ययन गर्न सक्नुहुन्छ, ती देखिन्छ उहाँको कहाँ कहाँ उहाँको अलिकति नियत ठिक छैन भनेर। जब प्रधान न्यायाधीश नियुक्ति भइसकेपछि तपाईँले फेरि म यसमा जोडेँ, सर्वोच्चको न्यायाधीश नियुक्ति भइसकेपछि जब सार्वजनिक सुनाइ भयो नि पार्लियामेन्टमा, त्यहाँ त भनेको थियो त सांसदहरूले, तपाईँले कति किलो बोलाउनु भयो, कतिवटा ब्रिकेस बुझाउनु भयो, प्रश्न पहिलोपटक हामीले पार्लियामेन्टमा सुन्न पाएको, अरूलाई त त्यस्तो प्रश्न आएन नि त, उहाँलाई मात्रै त्यो प्रश्न किन आयो एउटा। दोस्रो, जब म प्रधान न्यायाधीश हुने पाला आयो फेरि प्रश्न उठ्यो, तपाईँले उच्चमा छौन्जेल चाहिँ पुनर्निर्माण छौन्जेल चाहिँ तपाईँले राम्रो काम गर्नु भएन, सर्वोच्चमा आएपछि तपाईँ राम्रो काम गर्नुहुन्छ भने हामीले अनुमान गरेका थियौँ है, तर त गर्नु भएन। अब तपाईँले राम्रो काम प्रधान न्यायाधीशमा राम्रो काम गर्नु सक्नुहुन्छ के विश्वास गर्ने हामीले भनेपछि उहाँले कमिटमेन्ट गर्नुभयो। र उहाँलाई मात्रै एउटा व्यक्ति हो जसलाई 2 दिन सुनाइ गरिएको छ, अरूको छैन, 2 दिन उहाँको मात्रै हो।
छैन हो।
तपाईँ अरूभन्दा फरक थिए हरेक स्टेपमा छ भने त्यसमा न्यायाधीश नियुक्ति हुँदा पनि फरक ढङ्गले प्रस्तुत भएको छ सांसदजीहरू, प्रधान न्यायाधीश नियुक्तिमा फरक ढङ्गले प्रक्रिया के अरे प्रोसेसमा आउनु भएको छ र उहाँले त्यहाँ कमिटमेन्ट गर्नुभएको छ, म हिजो गरेको कमी कमजोरीलाई सुधार गर्छु र न्यायपालिकामा सुधार गर्छु भनेको आजको दिन त आयो त, उहाँकै पालामा राजीनामा माग्नुपर्ने, माग लगाउनु पर्ने अवस्था आयो त। अनि त्यस कारणले म के भन्छु भन्दा उहाँको योग्यता पनि रहन्छ, उहाँको खुबी पनि रहन्छ र उहाँले सहजीकरण गर्ने खुबी पनि रहन्छ। कतिपयको के हुन्छ भन्दा बौद्धिक ज्ञान नभए पनि सहजीकरण गर्ने खुबी हुन्छ, कतिपयको व्यवस्थापन खुबी हुन्छ। न उहाँको न्यायाधीशको रूपमा खुबी देखियो, खालि उहाँको व्यवस्थापन बाहेक केही देखिएन। अर्को नेतृत्वमा राजीनामा माग्नुपर्ने अवस्था आयो। अब सहजीकरण गर्ने हो भने 19 जना न्यायाधीश उहाँको विरुद्धमा लाग्नु भएको छ। अब यसलाई कसरी हेर्ने?
त्यसमा 5जना त फेरि अहिले बैठकमा नबस्ने भन्नुभएको
होइन, तपाईँ फेरि भ्रममा हुनुहुन्छ। 19 जना न्यायाधीश देवान्थी आजसम्म एउटै हुनुहुन्छ उहाँहरूको यति मात्रै फरक हो कि धेरैजना न्यायाधीशहरूको भनाइ के छ भन्दाखेरि चाहिँ हामीले आन्दोलन गर्नु ठिक छ, प्रधान न्यायाधीशलाई राजीनामा माग्नु ठिक छ, तर बन्दी जुन हामी दसैँ र तिहारमा पनि हामी बन्दी हेर्छौँ त्यो चाहिँ बन्दी हेर्नुपर्छ भन्ने कुरा उठेको थियो।
बन्दी प्रत्यक्षीकरणको ओके।
र बन्दीको लागि फेरि प्रधान न्यायाधीशमा सहमति गर्न 3 जना मान्य सपना मल्ल, मान्य अनिल कुमार सिन्हा र मान्य मनोजजीको जुन कमिटी गठन भयो त्यो कमिटी गयो वार्ता गर्नलाई।
सपना मल्ल प्रधान।
वार्ता गर्नको पछि 3टामा सहमति भएको, एउटा प्रधान न्यायाधीश बेन्चमा नबस्ने, किनकि तपाईँको विषयमा जुलुस राजीनामा विवाद भयो।
विवाद भयो।
नम्बर 2, बन्दी बाहेक अर्को नहेर्ने। नम्बर 3, तपाईँको अब निकासको राम्रो उपाय के हो तपाईँले भन्नुहोस्। तिनवटामा सहमति भएर आउनुभयो उहाँहरू र आफ्नो 19 जना साथीहरूले सेयर गर्नुभयो र उहाँले 2 दिन त्यही काम पनि गर्नुभयो। 2 दिन उहाँले के गर्नुभयो, आफ्नो बेन्च तोक्नु भएन, बन्दी मात्रै तोक्नुभयो। 2 दिन सबैले मुद्दा हेरे होइन र, होइन र? त्यसपछि तिहार बिदा भयो। अनि पछि आइसकेपछि उहाँले के गर्नुभयो भन्दा उहाँले 100-150 मुद्दा तोकिदिनु फेरि, अनि सबै मुद्दा तोकिदिनु भयो। त्यसपछि विवाद भयो, आन्दोलन चर्किँदै गयो। अनि सुन्यो लास्टमा अनि हिजो के भयो, हिजोसम्म के भयो भन्दा त्यहाँ 19 जना मान्य न्यायाधीशहरूको विवाद के आयो भन्दा प्रधान न्यायाधीशले राजीनामा नदिने, तपाईँहरू आन्दोलन चर्काउँदै लाने र 20-22 दिन भइसक्यो त मुद्दा हेर्नु पर्दैन भन्नेमा विवाद भयो।
त्यसो
विवाद भइसक्यो के हो भन्दाखेरि उहाँहरू 5 जना न्यायाधीशको भनाइ चाहिँ प्रधान न्यायाधीशलाई बचाउनु पर्छ भनेर उहाँहरू कहाँ भन्नुभएको छ र? राजीनामा ल्याउनै पर्छ, तर राजीनामाको प्रक्रिया पनि अगाडि बढ्दै जान्छ। मुद्दा त हेर्नु पऱ्यो नि, जनतालाई सेवा त दिनु पऱ्यो नि। हामी राज्यबाट तलब खाने, हामी न्याय सेवा प्रवाह गर्छौँ भनेर हामी शपथ खाने अनि मुद्दा नहेर्ने भन्ने मात्रै फरक आयो त्यो। तर प्रधान न्यायाधीशलाई बचाउनु पर्छ भनेर आयो उहाँहरूको होइन। तपाईँहरूले सोध्नुहोस् उहाँहरूलाई।
त्यसो भए एकदम तपाईँ यति कुरा बताइराख्दाखेरि न्यायालयभित्र विकृति, विसङ्गति, भ्रष्टाचार छ, यसलाई रोक्न सक्नु भएन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले। तर जब यो आन्दोलन सुरुवात भयो नि, यो कहाँनिरबाट, प्रतिवेदनबाट सुरु भयो कि यो त धेरै त भएको छैन, 30 40 24 25 दिन भयो। स्टार्टिङ आन्दोलन हामीले अब राजीनामा माग्नै पर्छ भन्ने निष्कर्षमा बार कसरी पुग्यो, कसरी बुझौँ हामीले यसलाई?
म तपाईँलाई जुनास गरौँ, उहाँको चाहिँ डे वानदेखि कि मान्छेले उहाँलाई असहयोग गर्दै आएको, उहाँ अविश्वास गर्दै आएको, तर मान्छेहरूसँग त्यो गुम्सिरहेको अवस्था।
पूर्ण कार्यकाल खानी प्रधान न्यायाधीशमा गनिनुहुन्छ नि त चोलेन्द्र शमशेर, होइन?
त्यही त मैले भने नि, उहाँको 4 वर्ष प्लस जुन उहाँको पदावधि थियो, 3 वर्षसम्म सबैले मान्य न्यायाधीशहरूले, न्यायपालिका कर्मचारीहरूले, उच्च अदालत जिल्ला अदालतका मान्य न्यायाधीश कर्मचारीहरूले, बारका 20,000 कानुन व्यवसायी, नारी समाजले सबैले उहाँलाई वाच गर्दै आएको थियो। यतिसम्म वाच गर्यो कि उहाँहरू सबैलाई वाक्क भयो, तर भन्ने ठाउँ के थिएन होइन?
ओके।
किनकि करप्सन मुद्दा करप्सनको छ त, तर करप्सन भनेर प्रमाणित हुँदैन नि त। उहाँले हरेक पेशी तोक्दाखेरि मुद्दामा हरेक व्यवस्थापन गर्यो भन्ने छ त आरोप त, त्यो त मिडियामा आइरहेकै छ त, तर उहाँलाई प्रमाणित गर्ने विषय थिएन। अब आयो, तब स्टार्टिङ कसरी हो भन्दा जब मान्य हरिकृष्ण कार्कीज्यूले रिपोर्ट तयार गर्नुभयो, त्यो रिपोर्टमा अरू पनि न्यायाधीशहरू सहमत हुनुहुन्न, अरू न्यायाधीशहरूले केही फरक आयो प्रोसेसमा उहाँहरू विरोध गर्नुभएको छ, किनकि तपाईँले फर्मल कन्सल्टेसन सबैसँग गर्नुभयो, हामी न्यायाधीश स्वयंसँग गर्नु भएन, प्रधान न्यायाधीशसँग स्वयं छलफल गर्नु भएन भन्ने आरोप छ उहाँहरूलाई। त्यो हुँदा हुँदै पनि विषय के थियो भन्दाखेरि चाहिँ सम्पूर्ण उहाँले देशभरि सुझाव सङ्कलन ल्याउनु भएको छ नि त, उहाँले सबै ठाउँमा जानुभयो, सातवटै प्रदेशमा सबै सरकारसँग छलफल गर्दा के आयो भन्दा मेन समस्या प्रधान न्यायाधीशसँग छ। उहाँले पेशी तोक्दाखेरि मुद्दा हेर्दाखेरि सबै आर्थिक चलखेल भयो भन्ने सुझाव आयो, तर प्रमाण त छैन। त्यसो भने यसको विकल्प के त? अब हामी प्रधान न्यायाधीश चेन्ज गर्न सक्दैनौँ, प्रधान न्यायाधीश आफ्नो व्यवहार चेन्ज गर्न सक्दैन भने विकल्प के त भनेपछि चाहिँ गोला प्रथा गर्ने पहिलो काम। गोला प्रथा भने के हो? प्रधान न्यायाधीशले तोक्ने होइन, त्यो सिस्टम अटोमेसन सिस्टम नआउन्जेल गोला प्रथा गर्ने। गोला प्रथा यस्तो विषय हो, 20औं 30औं वर्ष लागू भएर बल्ल बल्ल हटाएको कार्यक्रम फेरि त्यो। तर दुर्भाग्य के हो भने प्रधान न्यायाधीशलाई हटाउन नसक्ने होइन, प्रधान न्यायाधीशले नि अब अनैतिक काम गर्ने भइसकेपछि चाहिँ उहाँलाई हटाउन नसक्ने भयो भने चाहिँ गोला प्रथा गरौँ, जसले गर्दा चाहिँ उहाँ चाहिँ खालि प्रशासनिक काम गर्नुहुन्छ, मुद्दा हेर्नुहुन्छ, तर यो जुन अहिले आएका आवाजहरू चाहिँ मथर हुन्छ भन्ने थियो। जब हरिकृष्ण कार्कीजी रिपोर्ट बुझाउनु भयो, उहाँले पहिलोपटक के गर्नु भन्दा रिपोर्ट बुझेको एक हप्तैमा उहाँले म तत्काल यसलाई लागू गर्छु भन्नुभयो। मिडियामा बोलेको उहाँले, सबै सार्वजनिक बोलेको, अनि सबैजना के भन्यो हो, ल राम्रो गर्नुभयो त उहाँले त, अब अटो यो गोला प्रथा लागू गरेपछि त उहाँले जुन अहिले गरेको गल्तीहरू त दोहोरिनु पाउँदैन नि त भन्ने कुरा भयो। त्यसपछि उहाँले दसैँ अगाडि लगत्तै के भयो भन्दाखेरि चाहिँ मुख्य न्यायाधीशहरूको सम्मेलन भयो। 18 जना मुख्य न्यायाधीशलाई राखेर उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ हरिकृष्ण कार्की स्वयं त्यहाँ हुनुहुन्छ, प्रकाश दास स्वयं त्यहाँ हुनुहुन्छ, अरू न्यायाधीश पनि हुनुहुन्छ त्यहाँ। भनिसकेपछि चाहिँ ल मैले रिपोर्ट बुझेँ, यो रिपोर्ट त प्रधान न्यायाधीश र मुख्य न्यायाधीशहरूलाई सिद्ध्याउने रिपोर्ट रहेछ यो त, यस्तो रिपोर्ट तपाईँहरूले मान्नुहुन्छ, तपाईँले विरोध गर्नुहोस् भनेर प्रधान न्यायाधीशको यहाँ भोटिङ गर्नुहुन्छ त्यहाँ।
यता सर्वोच्चमा बसेर चाहिँ यो रिपोर्ट कार्यान्वयन गर्छु भन्ने, मुख्य न्यायाधीशको सम्मेलनमा गएर चाहिँ यो रिपोर्ट मलाई पनि सिद्ध्याउने रिपोर्ट ल्याएछ, किन गोला प्रथा मैले पनि पैसा तोक्नु पाएन, तपाईँहरू पनि मुख्य न्यायाधीशले पनि पैसा तोक्नु पाउनुहुन्न, गोला प्रथा भयो, तपाईँहरूलाई सिद्ध्याउने मलाई सिद्ध्याउने रिपोर्ट यस्तो पनि कार्यान्वयन गर्नुहुन्छ भनेर स्वयं प्रकाश राउत हरिकृष्ण कार्कीको अगाडि बोलेपछि त्यस्तो नेतृत्वलाई उहाँले मान्न सक्छ जसले घन्टै पछि चेन्ज गर्ने भाषा स्टार्टिङ त्यहाँबाट भएको, स्टार्टिङ त्यहाँबाट भएको।
त्यहीँबाट स्टार्टिङ भयो। ओके, ल ठिक छ त्यसो भए। तर अर्को एउटा आरोप पनि छ कि तपाईँले कसरी बुझ्नु भएको छ, म गलत छु भने गलत हुनुहुन्छ भन्नु होला। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको 2075 सालदेखिको अब 79 साल मङ्सिरसम्म उहाँको पदावधि छ। यो पदावधिमा त्यहाँ रहेका 4-5 जना न्यायाधीशहरूको प्रधान न्यायाधीश बन्ने चान्सलाई उहाँले काट्दै हुनुहुन्छ, जसका कारण न्यायाधीशहरू पनि यो आन्दोलनमा सरिक भए भनेर भनिन्छ नि बाहिर।
यो अलि तपाईँले के भन्नुहोस् भन्दाखेरि चाहिँ यो चाहिँ मिडियामा त्यति आएको छैन। नम्बर एक, तपाईँलाई कसरी जानकारी भयो, म अन्य भाषा प्रयोग गर्न सक्दिनँ होइन, तपाईँको पनि आफ्नो सोर्स होला, तर मैले अहिले पहिलोपल्ट सुन्दैछु यो कुरा चाहिँ, र त्यो असम्भव कुरा हो। प्रधान न्यायाधीशले भइरहेको सिस्टमलाई ब्रेक गर्न सक्दैन। हाम्रो इतिहासमा अहिलेसम्म रोल क्रम कसैको पनि मिचेको छैन होइन। एउटा अपवाद जुन हाम्रो देवकराज जोशीको, जुन उहाँले पनि 9 महिना त खानुभयो, फेरि कार्यभार खाइसक्नु भएको छ उहाँले, 9 महिना खानु भएको छ कार्यभार। त्यस कारणले अहिलेको इतिहासमा न्यायपालिकामा रोल क्रम मिच्न सक्ने व्यवस्था संविधानमा छ। हरेक पटक प्रधान न्यायाधीश नियुक्ति गर्न 3 जनाको नाम सिफारिस गर्नुपर्छ। 3 वर्ष पुगेको 3 जना सिफारिस गरेपछि त्यो 3 जना मध्ये छान्ने भन्ने चाहिँ संवैधानिक परिषद नियुक्ति गर्ने हो।
गर्ने हो छ।
तर हरेक पटक विवाद छ, त्यो 3 जना मध्ये तेस्रो व्यक्तिले कुस्ती प्रयास गरेको देखिन्छ, दोस्रोले प्रयास गरेको देखिन्छ। यो 47 सालदेखि म हेर्दै आएको छु। विश्वनाथजीको पालामा त्यो कुरा त बेस देखिएन हामीले। त्योभन्दा पछि 3 जना सिफारिसमा तेस्रो र दोस्रोले अभ्यास हरेक पटक गरेको देखिन्छ।
प्रधान न्यायाधीशले त स्वयंले भन्नुभएको छ कि सर्वोच्चमा रहेका न्यायाधीशहरू सबै समान हुन्।
सुन्नुहोस्, मुद्दाको हकमा न्याय निरूपण गर्नको लागि अल जज इक्वल हो।
ओहो,
त्यसमा 19 नम्बरको जज चाहिँ 19 कान्छो प्रधान न्यायाधीश सिनियर होइन। मुद्दा निरूपण गर्न 19 नम्बरले गरेको डिसिजन प्रधान न्यायाधीशले मान्नुपर्छ। तर प्रधान न्यायाधीश दुईवटा हो, मुद्दा निरूपण गर्न इक्वल हिसाब, तर प्रशासन चाहिँ ऊ एक नम्बर हो है।
एक नम्बरको। ओहो ओहो,
प्रधान न्यायाधीश भनेको प्रशासनलाई हो, मुद्दालाई होइन। मुद्दामा जस्तो प्रधान न्यायाधीश र फुल तपाईँको हाम्रो जस्तो अहिले 5 जनाको 10 जनाको बेन्च बस्छ, जस्तो नेतृत्व प्रधान न्यायाधीशले गर्नुहुन्छ नि, प्रधान न्यायाधीशले भने अरूले मान्ने होइन। त्यहाँ मुद्दामा सबै इक्वल हो। कतिवटा मुद्दा छ स्वयं प्रधान न्यायाधीशले मानिनु परेको मुद्दाहरू धेरै छ। यस्तो 5 जनामा 3 जनाले निर्णय हुन्छ, 2 जना मानिनु पर्छ, त्यसमा प्रधान न्यायाधीश पनि परेको धेरै मुद्दाहरू छ।
ओके।
त्यसमा प्रधान न्यायाधीश हुँदैमा उसले मुद्दा जिताउने भन्ने होइन, त्यो चाहिँ तर प्रशासनमा हो
भनेपछि अघि मैले भनेको प्रश्न, न्यायाधीशहरू नै प्रधान न्यायाधीशको चक्करमा लाग्दाखेरिको परिणाम यो हो भनेर भनिन्छ नि त, के हो खास?
होइन। तपाईँको के छ भने हाम्रो अहिलेसम्म ट्रेनमा, मैले फेरि भने अहिलेसम्म ट्रेनमा 7 जनासम्म प्रधान न्यायाधीश भन्ने डिक्लेयर छ त्यो।
अह अह
यसपछि हरिकृष्ण कार्की हुने, त्यसपछि अब हाम्रो विष्णुवरज्यू हुने, त्यसपछि प्रकाश राउत हुने भन्ने हिसाबले अब फेरि भने अर्को व्यवस्था उल्ट्यो भने, संवैधानिक क्राइसिस आयो भने, अहिले चोलेन्द्रजी जस्तै धेरै भाँडबोल भइदियो भने बाहेक 7 जना प्रधान न्यायाधीश त डिक्लेयर छ त त्यो, त्यसमा कसरी चलाउन सक्दैन।
अह
त्यो 7 जना प्रधान न्यायाधीशले काम नगरिकन बस्यो भने प्रधान न्यायाधीश हुन्छ। धेरै काम गरेर अहिले अस्ति बिग्रियो भने मात्र के हो के हो भन्ने हो। त्यस कारण यसमा त विवादै छैन त, अनि कसरी हुन्छ त्यो कुरा?
त्यसो भए अहिलेको प्रधान न्यायाधीशले बढी काम गरेर बिग्रिएको हो त,
बढी काम होइन, बढी काम बिगारेर बिग्रेको यो बिगारेर।
बढी काम बिगारेर। त्यसो भए राजीनामै उपयुक्त बाटो हो त त्यसो भए?
होइन, सुन्नुहोस्, यसमा चाहिँ के छ तपाईँलाई म यो मार्फत के भन्छु भने, उहाँले तपाईँले भने जस्तो हिजो विज्ञप्ति जारी गरेर जुन बारलाई आह्वान गर्यो नि, त्यो नि परिपक्व भएन। आन्दोलनको सुन्नुहोस्, आह्वान गरेर त उहाँले गर्ने हो नि, परवक्ता माथि गराउने हो।
संवादका लागि आह्वान गर्नु।
उहाँले राजीनामा बाहेक विवाद छैन भनेर सडक ढोका थुनेर बसिरहेको अवस्थामा, देशभरि न्यायपालिका बन्द भएको अवस्थामा विगत हिजोको राजाले झ्याङ गरेर ल त्यो सुब्बालाई विज्ञप्ति जारी गरेर लगाउँ त, कोही दल आउँछ भने आऊ भने जस्तो प्रक्रिया गऱ्यो भने एक त राजीनामा मागिसकेपछि राजीनामा वार्ता हुँदैन। वार्ता के को लागि भन्दा कम्प्रोमाइज गर्नको लागि वार्ता हो।
वार्ता भनेकै सहमति हो, राजीनामाको सहमति हुँदैन, राजीनामा दिने बाहेक सहमति नै हुँदैन। कसरी जाने भन्ने मात्रै हुन्छ, दिने कि नदिने सहमति हुँदैन। अरू योभन्दा 15 दिन अगाडि भएको वार्ता हुन्थ्यो।
तपाईहरुले राजीनामा राजीनामा भन्नुभएको छ, उहाँले गलत नजिर बस्छ, आफू संवैधानिक प्रक्रियाबाट प्रधान न्यायाधीश बनेकोले संवैधानिक प्रक्रियाबाटै हट्न तयार छु भन्नुभएको छ।
यो फेरि मैले भने तपाईँलाई, फेरि उहाँ परिपक्व देखेन मैले। उहाँले जुन गलत नजिर त राखिसक्नुभयो। नेपालमा 70 वर्षको इतिहासमा प्रधान न्यायाधीशको विरुद्धमा सडकमा आन्दोलन भएको र न्यायाधीश
यो पहिलो पटक
भनेको पैसा मात्रै खाँदो रहेछ भन्ने प्रभाव छोडेको, न्यायपालिका भनेको यस्तो अलिकति समाजको भाषामा चाहिँ अलिक जुन हिसाबले उहाँले अपहेलित गरिसकेको अवस्थामा योभन्दा बिगार्न के बाँकी छ उहाँले अब? त्यस कारण म के भन्छु भने अझै नोक्सान हुनु लागि तपाईँले सुन्नु हो, बद्रीबहादुर कार्कीजीले अन्तर्वार्ता टिभीमा भन्नुभएको छ, हामीले प्रधान न्यायाधीशलाई गेटमा छेकेको दिन हेर्न नपरोस्, त्यो हेरिसक्यो त। अब फेरि म तपाईँलाई टिभी मार्फत भन्छु, अब प्रधान न्यायाधीशलाई सर्वोच्च घोइठा ल्याएर बाहिर निकालेर हेर्न नपरोस्। म तपाईँलाई के मार्फत अनुरोध गर्छु भन्दाखेरि चाहिँ अब अन्तिम दिन भएको हुनाले सर्वोच्च अन्तर्गतका जति 15-16 हजार का जुन कर्मचारीहरू हुनुहुन्छ उहाँलाई म के अपिल गर्छु भने न्यायपालिकाको जनआस्था बचाउनुको लागि तपाईँहरूले अहिलेको प्रधानलाई सहयोग गर्नु भएन, असहयोग गरेर उहाँलाई राजीनामा दिनु बाध्य बनाउनुहोस् र अब आउने प्रधान न्यायाधीशहरूलाई तपाईँ सहयोग गर्नुहोस्।
राजीनामा दिन्न भन्नुभएको छ, राजीनामा भएन भने के गर्नुहुन्छ?
त्यो भएर फेरि म आउँछु, आउँछु मैले।
ओके,
त्यस कारण पहिलो काम चाहिँ सर्वोच्च जसरी अहिले न्यायाधीशहरूले त्यत्रो आन्दोलन 23-24 दिन गरिरहनु भएको छ, बाहरले गरिरहनु भएको छ भने कर्मचारी साथीहरूले पनि के गर्नु पर्यो भने अहिले भनेका विभिन्न कारणले गर्दाखेरि चाहिँ अब न्यायपालिकाको कर्मचारी, म फेरि भन्छु, मुख्य रजिस्ट्रार, रजिस्ट्रारहरू, सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ म अब आजको मिति असहयोग गर्न म आह्वान गर्छु। त्यो किन भन्दा जनआस्था अझ तल जान नदिनुको लागि, जनआस्था सुधार गर्नको लागि, गरिमा कायम गर्नको लागि म उहाँ अनुरोध गर्छु।
न्यायालयको गरिमाका लागि काम नगर।
इनकेस उहाँले त्यति गर्दा पनि गर्नु भएन भने सबैजना घोइठा लाएर बाहिर निकाल्न सक्ने अवस्था आउन सक्छ।
स्थिति त्यसो भए बिग्रिएकै हो न्यायालयको।
बिग्रेको हो यो उहाँको कारणले गर्दा हामी सबै सरप्राइज छौँ। तपाईँलाई म के भन्न चाहन्छु भन्दा जब बेन्चले बहिष्कार गर्यो नि, योभन्दा अगाडि पनि गोपाल पराजुलीको पालामा बेन्च बहिष्कार गरे उहाँ पहिलो व्यक्ति अहिलेको प्रधान न्यायाधीशज्यू।
हो,
त्यो भएको बेन्च बहिष्कार भएपछि उहाँले एक महिना पनि लागेन राजीनामा दिनलाई उहाँलाई, हाम्रो गोपाल पराजुलीज्यूलाई उहाँले, किनभने उहाँले के भयो भने अब म बसिरहनु ठिक छैन भन्ने हिसाबले उहाँले राजीनामा दिनुभयो।
राजीनामा दिनुभयो।
हामीले के मनोमाना गरेका थियौँ भने जो मान्छेसँग इथिक छ नि, नैतिक छ नि, त्यो भए पो गुम्छ भने डराउँछ त। अहिलेको प्रणाली कुनै नैतिकता देखिएन, नैतिकता नदेखिएको कारणले ऊ डराउँदै डराउँदै हिँड्छ। जस्तो म एउटा तपाईँलाई सम्झना गरौँ, माओवादी द्वन्द्वको टाइममा गाउँमा जाँदाखेरि त्यो गाउँको मान्छेले के भन्थ्यो भन्दाखेरि चाहिँ हामीलाई डरै छैन, माओवादी आए पनि डर छैन, आर्मी आए पनि डर छैन, हामीसँग लुज हुने विषय केही छैन, सम्पत्ति केही छैन, माओवादी आयो भने सम्पत्ति लुट्ने होला, आर्मी आयो भने मार्ने होला, त हामीसँग केही छ, त्यसो हामीलाई डरै छैन भन्नुहुन्थ्यो क्या। त्यसो तपाईँसँग केही भएर डराउने हो, उहाँसँग इज्जत भएर डराउने हो। त्यस कारण म के अनुसार छु भने इज्जत र आमद नभएको व्यक्तिलाई पनि प्रधान न्यायाधीश भन्न हामी कसरी सक्छौँ? मैले अहिले भने संविधानको परिभाषा पढ्दाखेरि कानुनभन्दा माथिको व्यक्ति भन्ने, तर यहाँ त अहिले सामान्य नागरिकको जति पनि नहुने भएपछि त त्यो व्यक्तिलाई हामीले सामान्य प्रधान न्यायाधीश भन्न हामीले कसरी बसिरहने हामी? त्यो त ठुलो सबै 2-3 करोड नेपाललाई चुनौती हो नि यो त। नि।
तपाईँले त्यो भनिरहँदाखेरि आम जनताले न्याय पाउन नसकेको अवस्था 24-25 दिन भयो सर्वोच्चबाट, जुन सर्वोच्चको आस्था अन्तिम ठाउँ त्यही नै हो, आन्दोलन भइराख्ने, तपाईँहरूले राजीनामा मागिराख्ने, प्रधान न्यायाधीशले राजीनामा नदिने, म जुन संवैधानिक बाटोबाट आएको थिएँ त्यही संवैधानिक बाटोबाट बहिर्गमन हुन चाहन्छु अथवा मलाई उपयुक्त बहिर्गमनको बाटो चाहिएको छ, सम्मानजनक बहिर्गमनको कुरा पनि गर्नुभएको छ। तपाईँहरू आन्दोलन गरिराख्ने, तपाईँहरू एउटा गेटमा आन्दोलन गरिराख्नु भएको छ, अर्को गेटबाट प्रधान न्यायाधीश जानुभएको छ, आफ्नो कार्य सम्पादन गरिराख्नु भएको छ। यही स्थिति कहिलेसम्म चलिरहन्छ?
पहिलो कुरो त म तपाईँहरू मार्फत म प्रधान न्यायाधीशज्यूलाई र हाम्रो 19 न्यायाधीशज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दा बारलाई पनि चाहिँ तपाईँले भने ठिक हो, सम्पूर्ण नागरिकको न्याय पाउने हकबाट वञ्चित गर्नु हुँदैन होइन। त्यसैले हामीले के भनेको छ भन्दाखेरि चाहिँ यसको राम्रो उत्तम विचार विकल्प भनेको चाहिँ हामीले छलफल पनि गरिरहेको छौँ। पहिलो विकल्प के गर्नु पर्यो भने यो अहिले यो नियमावली एउटा संशोधन गरेर प्रधान न्यायाधीशले तोक्ने जुन व्यवस्था छ त्यसलाई हटाएर गोला प्रथाबाट जुन यो मुद्दाहरू तोकिने व्यवस्था नियमावली संशोधन गर्नु पर्यो एक,
पहिलाकै अवस्थामा ल्याउनु पर्यो।
होइन? नियमावली संशोधन गर्नु पर्यो, त्यो राजपत्र लागू हुन्छ त्यसमा। अनि हाम्रो 19 जना प्रधान न्यायाधीशहरू के सहमति गर्नु पर्यो भन्दा यो मुद्दा विवाद त चलिरहन्छ नि त, विवाद नटुङ्गिएसम्म अथवा राजीनामा नदिएसम्म प्रधान न्यायाधीशले मुद्दा हेर्नु भएन, किन विवादित भयो नि उहाँ त।
ओके।
अब विवादित व्यक्तिले के अरे मुद्दा हेरेको विषय चाहिँ कसरी अब त्यो मुद्दा निर्णय चाहिँ न्याय चाहिँ स्वीकार्य हुन्छ भन्ने प्रश्न छ। त्यसैले हाम्रो भनाइ छ सरकारले गर्ने निर्णय चाहिँ तपाईँले नमान्न पनि सक्छ, तर न्यायपालिकाले गर्ने निर्णय म मान्दिनँ भन्न पाउँदैन। तर मान्दिनँ भन्ने दिन आयो भने के गर्ने, एउटा त्यो। त्यहाँ पहिलो काम के गर्नु पर्यो भने बार र बेन्च र प्रधान न्यायाधीश स्वयं बसेर चाहिँ त्यो नियमावली संशोधन गरेर जो हरिकृष्ण कार्कीको रिपोर्ट छ नि त्यो बमोजिम गोला प्रथा लागू गर्नु पर्यो, नम्बर एक।
ओके।
फेरि अहिले गोला प्रथा गर्नलाई उच्च र जिल्लामा समस्या छैन, मैले देखिरहेको छैन त्यो सर्वोच्चमा समस्या, किनकि उच्चको मुख्य न्यायाधीशहरू र जिल्लाको एक नम्बर न्यायाधीशहरूको विवाद आएको छैन यस्तो अहिले, उहाँहरूको आफ्नै सिस्टम चलिरहेको छ, विवाद त सर्वोच्चमा आएको हो नि त। एउटा त्यो गर्नु पर्यो। दोस्रो के गर्नु पर्यो भन्दा अहिले संवैधानिक बेन्चको के गर्ने भन्ने प्रश्न आयो फेरि। अहिले संवैधानिक बेन्च त 5 जना हुन्छ नि त, त्यसको त प्रधान न्यायाधीशले तोक्ने होला नि त।
5 जना हुनुहुन्छ हो त।
त्यस कारणले संवैधानिक बेन्च पनि अहिले नहेर्नु पर्यो जबसम्म यो टुङ्गो लाग्दैन, या राजीनामा या सहमति के हुन्छ त्यो नभएसम्म संवैधानिक बेन्च रोक्नु पर्यो, होइन? अनि तेस्रो चाहिँ के हो भन्दाखेरि गोला प्रथाबाट जुन विषयहरू हामीले निरूपण गर्छौँ त्यो भने प्रधान न्यायाधीशले हेर्दा हेरेको मुद्दाहरू होला, निसोमा राखेको मुद्दाहरू होला, के गर्ने भन्ने विषय पनि छ त्यहाँ। अनि त्यो विषय पनि सहमति गर्नु पर्यो ताकि गोला प्रथाबाट कसरी आउने भन्ने विषयमा, ताकि अहिले के भने प्रधान न्यायाधीशप्रति स्वयं रिपोर्ट पनि लक्षित, आन्दोलन पनि लक्षित भएको हुनाले पहिला त उहाँले नै स्वयं यसलाई विकास दिनु पऱ्यो नि त।
तर आन्दोलन लक्षित त भयो, तर राजनीतिक दलहरूले त्यसलाई सहयोग गरेनन्, जसका कारण आन्दोलन आन्दोलनमै सीमित भइराखेको छ भनेर केही वकिलहरूले त भन्नुहुन्छ नि त अहिले।
सुन्नुहोस्, यसमा पनि म राजनीतिक दललाई म सम्मान गर्छु। उहाँहरूले जुन भाषा प्रयोग गरिरहनु भएको छ, हामी कहाँ पार्लियामेन्ट, गभर्मेन्ट र जुडिसियरीको जुन एउटा तिनवटा पिल्लर हो, एकले अर्कालाई हस्तक्षेप गर्न हुन्न भन्ने छ नि। तर फेरि संवैधानिक भाषा बुझ्नुहोस् भयो भने फङ्सनको हिसाबमा ऐन पार्लियामेन्टले बनाउने, इम्प्लिमेन्ट सरकारले गर्ने, ठिक छ छैन जाँच्ने न्यायपालिकाले हो।
न्यायपालिका हो हो।
तर ओभरअल गार्जियन को हो त? सरकार हो। न्यायपालिका पनि लाई पनि गार्जियनसिप दिने सरकार हो। फङ्सनमा डिस्टर्ब गर्ने भने होइन मैले त्यसलाई स्रोत पुग्यो कि पुगेन, त्यसले राम्रो काम गर्यो कि गरेन, जनता अपेक्षा अनुसार काम गरेर हेर्ने काम कसको? सरकारको होइन। पार्लियामेन्ट छुट्टै हो, फ्रिडम हो, तर पार्लियामेन्ट समयमा कानुन बनायो कि बनाएन, जनअपेक्षा अनुसार कानुन बनायो भने हेर्ने काम कसको? सरकारको होइन। त्यस कारणले राज्यको राष्ट्रको हिसाबले ओभरअल गार्जियन सरकार हुन्छ, तर फङ्सनमा फ्रिडम हुन्छ। फेरि फङ्सनमा आफआफै हुन्छ। पार्लियामेन्टले कानुन बनाउने, न्यायपालिकाले चेक एन्ड ब्यालेन्स गर्ने, सरकारले इम्प्लिमेन्ट गर्ने। अब आज आयो सारा जुडिसियरी, फेरि मैले भने प्रधान न्यायाधीशले प्रयोग गरेका केही भिजिलेन्टी व्यक्तिहरू बाहेक सारा मान्छे अहिले उत्रिरहेको छ। यो अवस्थामा दलका र सरकार चुप लागेर बस्न सुहाउँछ? त्यही हो सरकारको ड्युटी। न्यायपालिका ध्वस्त भएको हेरिरहन्छु भन्ने मिल्छ? अनि म छुनुहुन्न भनेर मिल्छ? छिमेकीको घरमा आगो लागिसक्यो, त्यो मसँग बोल्दैन, मैले गयो हस्तक्षेप गर्यो भन्छ भनेर आगो बालेर हेरिरहनु मिल्छ? दमकल ल्याइदिनु पर्दैन? त्यहाँ भएको सामान पनि चोर्नुहुन्न त, तर दमकल लगेर भिजाइ निभाइदिनु पर्ने आगो। त्यस कारणले न्यायपालिकालाई आगो त निभाइने दमकल त पठाउनु पऱ्यो नि उसले त। दमकल पठाउने भनेको कानुनी संवैधानिक व्यवस्था छ त्यहाँ। या त प्रधान न्यायाधीशलाई बोलाएर भन्नु पर्यो यस्तो तपाईँको सडकमा आइरहेको छ तपाईँ हो, त्यस कारण के गर्नु पर्यो, त्यसको लागि नै राखेको छ त्यो त संविधानको व्यवस्था राखेको हो कि यस्तो आपतकालीन अवस्था प्रधान न्यायाधीश कानुनभन्दा माथि हुन्छ, यसले गल्ती गर्दै गर्दैन, तर गल्ती कदम कदाचित गर्यो भने त फेरि कारवाही हुनु पर्यो भनेर व्यवस्था राखेको छ।
धारा 101(2) लगाउनु पर्यो। धारा 101(2) त छ।
अब अहिले के देखियो भन्दाखेरि अब हामीले सुन्न आएको हिसाबले चाहिँ अब सरकारभित्र 5वटा गठबन्धन छ, बाहिर अहिले विपक्षी दल छ होइन, सबैको स्वार्थ के छ भन्दाखेरि चाहिँ अब सरकारले गठबन्धनले महाभियोग ल्यायो भने विपक्षीले असहयोग गर्ने, विपक्षीले महाभियोग ल्यायो भने सरकारले असहयोग गर्ने, यो यो राजनीतिक भागबन्डाले गर्दाखेरि चाहिँ बेनिफिट अहिले प्रधान न्यायाधीशज्यूले पाइरहनु भएको छ। र प्रधान न्यायाधीशज्यू के भन्नुहुन्छ, दल जब म संवैधानिक प्रक्रियाबाट मलाई हटाउन सक्ने म सम्भावना देख्दिनँ, किनकि मैले व्यवस्थापन गरिरहेको छु भने सडकमा करारमा राजीनामा दिन्छु भन्ने। तपाईँ स्वयं बुझ्नुहोस् न, पूर्व राष्ट्रपतिज्यूले भन्नुभएको छ त, सारा नेपाल उल्टिसक्यो प्रधान न्यायाधीशको विरुद्धमा, प्रधान न्यायाधीश राजीनामा दिन्न भन्ने बल कहाँबाट आयो? उहाँले बोले भाषा होइन र? तपाईँ नि त्यही सोध्नुहोस् न प्रधान न्यायाधीशज्यूलाई, म राजीनामा दिन सक्दिनँ दिन्न भन्ने उहाँलाई त्यो शक्ति कहाँबाट आयो? यसको लागि पहिलो काम म तपाईँलाई अनुरोध गर्न चाहन्छु, सबैभन्दा राम्रो काम चाहिँ उहाँले कमाएको सम्पत्ति उहाँको खातामा छ भन्ने मलाई विश्वास छैन। उहाँको भाइको नाममा, उहाँको श्रीमतीको नाममा, मिडियामा आइरहेको छ सबै त्यो। त्यसलाई चाहिँ के गर्नु पर्यो सरकारले भन्दा सम्पत्ति सुदृढीकरण मार्फत आजै चिठी काट्नु पर्यो र तपाईँले उहाँलाई परिचालन गर्नुभयो भने र चिठी काट्दैमा अनुसन्धान गर्दैमा प्रमाणित हुन्छ भन्न खोजेँ अहिले मैले। जे छ त हेर्नु पऱ्यो नि त, अनि सत्य तथ्य रिपोर्ट त बजारमा ल्याइदिनु पऱ्यो नि त। अहिले उहाँ चाहिँ जब अहिलेसम्म कमाएको सम्पत्तिको दममा मैले दललाई पे गरेको छु, मैले बाटोमा मान्छेहरू तपाईँले हेर्नुहोस् त अहिले हजार हजारतिर अलिक केटाहरू ल्याइरहेको छ सडकमा। अहिले जम्मै अहिले ज्यामी काम गर्ने मान्छे जम्मै सडकमा छ, अहिले हजार हजार पाउँदै बसिरहनु भएको छ, बारभित्रै मान्छे लगाइरहनु भएको छ उहाँले अहिले। त्यस कारण यो दम कहाँबाट आयो भन्दा उहाँले कमाएको सम्पत्तिको दम हो चाहिँ। त्यस कारण त्यो सम्पत्तिलाई निराकरण गर्ने हो भने सम्पत्ति सुदृढीकरण उहाँलाई पो अहिले उहाँलाई पनि कारवाही गर्न सकिन्छ, उहाँलाई पनि अनुसन्धान गर्न सकिन्छ नि, उहाँलाई अनुसन्धान गर्ने संवैधानिक व्यवस्था छ।
होइन, अधिवक्ताहरूले भनिराख्नु भएको छ कि प्रमाण छन् हामीसँग, जति जति राजीनामा गर्न ढिला गर्नुभयो त्यति यी प्रमाणहरू खोलिँदै जान्छन्।
होइन होइन, म त्योतिर पनि लाग्दिनँ, त्यो काम सरकारको काम, सरकारले अनुसन्धान गरोस्, म कानुन व्यवसायीले भने भित्र पनि म लाग्दिनँ।
अह अह
सरकारले अहिले उहाँको 8 जनासँग जति सम्पत्ति राख्नु भएको छ उहाँले त्यो सम्पत्तिको अनुसन्धान होस्, यदि त्यो सम्पत्ति गलत ढङ्गले प्रक्रियाबाट आएको छ भने कारवाही होस्, उहाँ आफै राजीनामा दिनुहुन्छ।
ओके, त्यसपछि अन्त्यमा सल्युसन, यत्रो विवाद आयो, पहिलो पटक नेपालको इतिहासमा पहिलो पटक 2013 साल पछिको स्थितिलाई यहाँसम्म आउँदाखेरि सर्वोच्च अदालतमा यो खालको आन्दोलन भएको थिएन, जबकि प्रधान न्यायाधीश विरुद्ध। अब यसको तपाईँ नेपाल कानुन समाजको कार्यकारी निर्देशक पनि हुनुहुन्छ, तपाईँले नजिकबाट निहालिराख्नु भएको छ, बहस पनि गर्नुभएको छ, पैरवी गर्नुभएको छ। यसको एकदम सटिकमा सल्युसन के हुन सक्छ? 1 2 3।
पहिलो कुरो त म के भन्न चाहन्छु भन्दा प्रधान न्यायाधीशज्यूले आफ्नो विगतलाई रियलाइज गर्दै आजसम्म जे जस्तो भयो भयो, उहाँले के गर्नु, पहिलो काम चाहिँ राजीनामा दिनै पर्यो, नम्बर 1। राजीनामा नदिने हो भने 19 जना न्यायाधीशहरूलाई उहाँले के भन्नु पर्यो भन्दा अब म बाँकी मेरो समय जति छ म काम गर्दिनँ, बिदामा बस्छु, होइन। त्यो बारले मान्छ मान्दैन उहाँको काम हो त्यो। उहाँले नोक्सान बेन्चमा बसेर नोक्सान गरेको काम चाहिँ घटाउनु पर्यो, नम्बर 1। नम्बर 2, उहाँले जति पनि अहिले सडकमा र बारमा र केही मिडियाहरूमा उहाँले जुन लगानी गरिरहनु भएको छ त्यो उहाँलाई ब्याकफायर भइरहेछ। त्यो तपाईँले मैले देखिरहेको छु, रिपुटेड मिडिया, रिपुटेड कानुन व्यवसायहरू र रिपुटेड संस्थाहरूलाई उहाँले लगानी गर्न सक्नु भएको छैन। त्यो अलिकति लो लेभलको व्यक्तिहरूलाई जुन उहाँले परिचालन गर्छ त्यसले उहाँलाई ब्याकफायर भएको छ, त्यो रोक्नु पर्यो। तेस्रो कुरा के गर्नु पर्यो भन्दा 19 जना बेन्चका न्यायाधीशहरूलाई कन्फिडेन्ट बिल्डअप गर्नु पर्यो। म अब मुद्दा हेर्दिनँ, म प्रशासनिक काम मात्रै गर्छु, त्यस कारणले मुद्दा गर्नलाई फुलकुले जे निर्णय गर्छ म त्यो मान्छु, तर विश्वासमा लिनु पऱ्यो नि पहिला त। र बारको पदाधिकारीलाई बोलाएर उहाँ आफै जानु पऱ्यो, बोलाएर आफै आफै बारमा जान नसक्ने भएर आफै बारमा जाने, बारकोलाई बोलाउने, त्यो अन्डरस्ट्यान्डिङ गरेर चाहिँ अब मैले विगतमा जे गल्ती गरेँ गरेँ, अब चाहिँ म के गर्नुपर्छ भनेर उहाँलाई सोध्नु पऱ्यो नि त उहाँले। अनि त्यसपछि एउटा सल्युसन आउला नि त। अनि तर प्रेस विज्ञप्ति जारी गरेर होइन, त्यो पनि प्रवक्ता मार्फत यो उयो हिजोको कटहल प्रक्रिया गरेर त कोही पनि आउनेवाला छैन नि, सम्मान दिनु पऱ्यो नि त। त्यस कारण अरू कुरो त के गर्नु पऱ्यो भने यसरी यदि प्रधान न्यायाधीशलाई अहिले नहटाउने हो भने 70 वर्षको मेहनत, लाखौँ मान्छेको मेहनत भएर जुन जनआस्था वृद्धि भएको छ त्यो त अपराध हो नि त। एकजना व्यक्तिले त्यो त सबै सिधाइदिने, ल भन्नुहोस् त, एकजना व्यक्तिले करोडौँ मान्छेको लगानीको जुन जनआस्था जेरो पुऱ्याउनु त्यो अपराध भएन, न्यायिक अपराध भएन यो, होइन? अहिले हरेक मान्छेको नजरमा न्यायपालिका भ्रष्ट हो, यस्तो हो भनेर जुन भाषा आउने अवस्था उसलाई कारवाही हुनु पर्दैन, नत्र भने अरू मान्छेमा पनि मनोबल बढ्छ नि त। जति कमाउने कमाउने, के कारवाही हुँदो रहेछ, जहाँ हिँडेपछि ठिक हुँदो रहेछ, अरू प्रन्यासलाई पनि प्रलोभन हुन्छ यसले चाहिँ।
त्यस कारणले भोलिको प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई पनि कन्ट्रोल गर्ने हो भने उहाँलाई कारवाही गर्नु पर्यो र कारवाही नगर्ने हो भने सुरुको आफ्नो हिसाबले अगाडि जानुपर्छ, निकास दिनु पर्यो। होइन भने उहाँको सम्पत्ति छानबिन गरेर उहाँलाई संविधानले व्यवस्था गरेर कारवाही गरेर अगाडि बढ्यो भने भोलिको न्यायाधीश र प्रधान न्यायाधीशहरूलाई यो अवस्था आउनु, हिजो आएको थिएन, फेरि भोलि पनि नआउला, यो काम गर्नुपर्छ भन्ने अनुरोध छ।
धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाल कानुन समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधान। हवस् त, आजको लागि सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
नमस्कार।